सबैजनामा नमस्कार। आज चाहिँ मैले बच्चाहरूलाई जुन यो घाँटी दुख्ने, घाँटी रातो हुने हैन, जस्तै हामीले भन्छ टन्सिलाइटिस हुने, त्यस्तो कुराहरू चाहिँ विषयमा चाहिँ म अलिकति जानकारी दिउँ भनेर लिएर भनेर आएको छु हैन। हाम्रो प्राय बच्चाहरूलाई चाहिँ घाँटी दुखिरहेको हुन्छ, यसो घाँटी हेर्दा रातो पनि भइरहेको हुन्छ, अनि तातो पानी खाएर हुन्छ अथवा चिज तातो लुगा लगाएर हुन्छ, सुप खानुपर्छ भनेर हामी चाहिँ इग्नोर पनि गरिरहेका हुन्छौँ हैन। कतिपय बुवा आमाहरू चाहिँ एकदम कन्सियस भएर सजग भएर अस्पताल जचाउन पनि लानुहुन्छ डक्टरकोमा हैन। अनि के हुन्छ त भन्दाखेरि बच्चालाई कुनै हामीले सजग हुनुपर्ने कुरा चाहिँ बच्चालाई जब बच्चाले रेगुलर बच्चाको घाँटी दुखिरहेछ, उसको घाँटी रातो भइरहेछ र उसले चाहिँ बारम्बार भइरहेछ हैन, छिटो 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 अहिले तपाईँको घाँटीको इन्फेक्सन भयो, घाँटी दुख्यो भन्यो, घाँटी रातो भयो भन्यो, फेरि केही समयपछि फेरि भयो, त्यसरी रिकरेन्ट भइरहेछ, बारम्बार भइरहेछ भने हामी सजग हुनुपर्छ है। यदि बच्चाको तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ हैन, यस्तो पनि हुनसक्छ, रातो मात्रै पनि हुनसक्छ है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि बच्चाले यदि बारम्बार चाहिँ तपाईँको घाँटी चाहिँ रातो हुने हैन, त्यसलाई सोर थ्रोट भन्छौँ हामी हैन, हुने भइरहेको छ भने हामी अलिक सजग हुनुपर्छ। किनभने त्यो चाहिँ स्ट्रेप्टोकोकस भन्ने एउटा ब्याक्टेरियाले गर्दा इन्फेक्सन भएको हुनसक्छ, त्यसको लागि हामीले जाँचै गर्नुपर्ने हुन्छ। र यदि त्यो चाहिँ तपाईँले समयमा थाहा पाउनु भएन र बच्चालाई घाँटी दुखिरहेछ, चिसो भइरहेछ अथवा केही खाएर होला भनेर हामी इग्नोर गरिरहेछौँ भने त्यसले चाहिँ र्युमेटिक हार्ट डिजिज भन्ने हुनसक्छ अथवा र्युमेटिक फिभर भन्ने हुनसक्छ। हामीले सिम्पल भाषामा बुझ्दाखेरि तपाईँको बारम्बार बच्चालाई घाँटी दुख्ने समस्या भइरहेको छ, घाँटी रातो भइरहेको छ, बच्चाले मलाई थुक निल्न गाह्रो भयो, मलाई यहाँ दुखिरहेछ भनेर भनिरहेको छ र अस्ति पनि भनिरहेको थियो, अहिले पनि भनिरहेको छ भनेपछि तपाईँले हस्पिटल लैजान जरुरी छ। जसले गर्दा र्युमेटिक हार्ट डिजिज हुन्छ त भने मैले त्यो के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ बच्चाको मुटुमा असर गर्छ। बच्चाको जुन मुटुमा भाल्भ हुन्छ जसले चाहिँ रगतलाई सञ्चार गर्नको लागि, पास गर्नको लागि सजिलो हुने हुन्छ, त्यसलाई चाहिँ त्यसमा असर गर्न थाल्छ अथवा भनौँ हामीले मुटुमा समस्या देखिन सक्छ हैन। त्यो कारणले गर्दाखेरि अब त्यो हुन थालेपछि त हजुरको ज्वरो आउने, अनि तपाईँको जोर्नीहरू सुन्निने, छालामा चाहिँ त्यो गाठागुठीहरू आउने हैन, बच्चा एकदम थकित हुने धेरै समस्याहरू आउन सक्छ है। त्यो कारणले गर्दाखेरि बच्चाले तपाईँको घाँटी दुख्यो भनिरहेको छ र बारम्बार भनिरहेछ, 5 देखि यो चाहिँ एकदम धेरै हुने सम्भावना भनेको 5 देखि 15 वर्षको बच्चाहरूलाई हुन्छ हैन, भित्रको एजमा हुन्छ, अरूलाई पनि हुनसक्छ तर 5 देखि 15 वर्षकोमा चाहिँ प्राय देखिने गर्छ। र यो तुरुन्तै मुटुमा असर गर्ने पनि हुँदैन, बिस्तारै गर्दै गर्दै जान्छ, किनभने हामीलाई याद बच्चाहरूले भनिरहेछ यता त पानी खा भन्छौँ हैन। त्यो कारणले गर्दाखेरि हामीले बेवास्ता नगरौँ। यदि तपाईँको बच्चालाई घाँटी दुख्ने घाँटी दुख्यो भनिरहेछ अथवा थुक निल्न गाह्रो भयो भनिरहेछ अथवा केही खानेकुराहरू खाँदाखेरि मलाई त्यहाँ दुख्छ भनेर भनिरहेको छ अथवा खान मन गरिरहेको छैन भने एकचोटि यसो घाँटी हेर्नुहोस् है र समयमै बच्चाको डक्टरकोमा लगेर अथवा अस्पताल लगेर जचाउँ है। धन्यवाद।